अनि उसले मलाई बुवा भन्न हरिबा भन्न थालिसकेपछि मलाई त्यो शब्द प्यारो लाग्यो। अनि त्यसपछि मेरो अनि घरमा छोरी छैन, अनि तर मलाई चाहिँ छोरी आँचलको क्रेज झन् बढ्दै गएको छ। अहिले भर्खर पनि मैले आँचललाई भने तिम्रो हाइप एकदम बढिरहेछ है, आँचल शर्मा पनि छैन, आँचल छ भने आँचल मनपर्छ भने the best. ल
होइन हजुर गाइसक्नु भयो भिजिट
दाल भात तरकारी तरकारीमा मुला, आओ हामी प्रेम गरौँ भयौँ ठुला ठुला।
तरकारीमा मुला प्रेम गरौँ भयौँ ठुला ठुला। मलाई बाहेक अब अरूलाई धेरै माया गर्नु म पत्याउँदै पत्याउँदिनँ।
मैले चाहिँ आँचल हाँसेको क्यारेक्टर छु।
मलाई फकाउनलाई के ठुलो कुरा गर्नु पर्दैन कि सानो केही गर्नु पर्छ
तर हिजो यही प्रश्न पूजा शर्मालाई सोद्धाखेरि चाहिँ पारिश्रमिक धेरै लियो भन्दै गर्दा झन् सपोर्ट गर्नुपर्नेमा मान्छेहरूले कलाकारले नै झन् हाँसेर खिली उडाए भन्ने खालको कुराहरू निस्केको।
नि, हाम्रो यो टर्म नराम्रो छ भन्दैमा उहाँहरूले फेरि आगो सल्काउने काम चाहिँ गरिदिनुहुन्छ होइन। सुटिङमा
कति लामो इन्टरभ्यू गरेर अब पुगेन, अर्को मान्छेहरू बसिरहनु भएको छ यहाँ, हप्ता लगात होइन नि।
भनेको होइन, तर कोही हुनुहुन्छ यहाँ, अब नाम लिन मात्र बाध्य छु म होइन। अब फेरि तपाईँहरू चाहनुहुन्छ भने म नाम नै लिइदिन्छु कुनै दिन फेरि हेर्नु। त्यो कसैलाई पनि थिएन हेर्नुहोस्, किनभने मैले त भनेँ नि उहाँहरूले धेरै लिनुमा त म खुसी, किनकि त्यो कलाकारको भ्याल्यु बढ्छ होइन। तर
नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ फिल्मी नेपाल। म सरू महर्जन र फिल्मी नेपालमा एज युजुअल हामी रमाइलो कुराकानी गर्नेछौँ र आज रमाइलो कुराकानी भन्दै गर्दा मसँग रमाइलो व्यक्तित्व हुनुहुन्छ, रमाइलो माने अझ धेरै रमाइलो र उहाँको मुभी रमाइलो मुभी आउन गइरहेको छ वैशाख 20मा दाल भात तरकारी। र दाल भात तरकारी भन्नु बित्तिकै तपाईँले चिनिसक्नुभयो, मसँग दाल भात तरकारीका main lead actress the very beautiful very talented Aanchal Sharma हुनुहुन्छ। So let me welcome her. Aanchal, welcome.
Thank you, thank you, नमस्ते।
How are you? सन्चै हुनुहुन्छ?
एकदमै दाल भात तरकारी
दाल भात तरकारी मुभीले नै एकदमै पोजिटिभ कुरा लिएर आउँछ because we are Nepali, दाल भात तरकारी हामी डेली खान्छौँ भने जस्तो हुन्छ होइन। So how excited you are for Dal Bhat Tarkari first of all?
Very much, किन भन्दा फेरि एक्साइटेड प्लस नर्भस पनि, किनभने अब 2 दिन मात्र बाँकी छ अनि अब फिल्मले कस्तो व्यापार गर्छ, के हुन्छ, माउथ पब्लिसिटी राम्रो हुन्छ कि नराम्रो हुन्छ होइन, मान्छेले पर्सिभ कुन तरिकाले गरिदिनुहुन्छ भन्ने चाहिँ डर छ। हेरौँ।
फर्स्ट टाइम फर्स्टमै होइन, जब दाल भात तरकारी भनेर तपाईँले नाम सुन्नुभएको थियो अनाउन्समेन्टको टाइममा, अथवा उहाँले त अलिक छिटै नै भन्नुभएको थियो है, त्यति बेला कस्तो होला के होला भनेर जस्तो फिल भएको थिएन? नाम हेरेर अलिकति लाइक के भए जस्तो मेसमराइज भएको, ए के होला भनेर त्यो ऊ भए जस्तो भएको थियो कि थिएन दाल भात तरकारी नामले चाहिँ?
मैले के होला त, किन भन्दाखेरि मलाई फर्स्ट अप्रोच पनि आएको होइन, अनि के होला त्यो भित्र कस्तो होला त दाल भात तरकारी के के रहेछ भन्ने चाहिँ भयो थियो।
है भएको चाहिँ थियो, तर I mean तपाईँलाई पनि हो र हामी सब नाम सुन्नेहरू सबैलाई पनि प्रायः त्यो भइ नै रहेको थियो। एनिवेज, अब मुभी रेडी भइसकेको छ होइन, तपाईँ उहाँहरूसँगको तपाईँको सेकेन्ड भेन्चर हो, कस्तो भयो एक्सपिरियन्स?
सेकेन्ड भेन्चर एकदमै रमाइलो थियो भयो, किन भन्दाखेरि सेकेन्डचोटि काम गरेन होला एकदम बेसी कम्फर्टेबल। अनि अघि हामी अफ the record पनि त्यही कुरा गरिरहेको थियो हरिबासँग होइन, जस्तो हरिबाले मलाई के भन्नुभएको छ नि, योपालि चाहिँ म अर्कै हुन्छ नि, लाइक एकदमै ओपन जति छ मेरो रोल होइन, एकदमै ओपन। जस्तो यसमा चाहिँ त्यो एक्टिङ गर्ने चाहिँ थिएन, छैन कि मेरो रोल, जस्तो हुन्छ नि आँचलको एक्टिङ देखिया छ, आँचल यो देखिया छ भन्ने चाहिँ छैन कि यसमा चाहिँ लाइक क्या खतरा एक्टिङ त्यो होइन कि, एकदम सिम्पल रोल छ, एकदमै त्यो धेरै त्यसलाई प्लस गर्नुपर्ने या धेरै च्यालेन्जिङ रोल होइन, एकदमै सिम्पल जुन देखिरहेको रोल हो, तर नक्कली एकदम त्यो चुलबुले होइन, तर एकदम ओपनली गरेको छु कि त्यही कुरा चाहिँ शत्रुगति भन्दा चाहिँ फार बेटर भन्नुभएको थियो कि हरिबाले। सो सायद त्यही भएर नै एकदम एक्साइटेड, अब हेरौँ ला के हुन्छ टाइपको चाहिँ छ।
ओके, सो हामीसँग हरिवंश आचार्यजी पनि आइसक्नु भएको छ। हामी सबैको बा नै हो र आँचलजीले चाहिँ फर्स्ट टाइम होइन कसैले नभएको सम्बोधन बा भनेर बोलाउँदाखेरि मलाई पनि अब हरिबा भन्नु मन लाग्यो होइन। स्वागत छ यहाँलाई।
मलाई त बाजे भने पनि हुन्छ, बाहुन हो, बाहुन बाजे भन्छ।
तर मलाई हरिबा मैले भनेपछि हुन्छ नि, अरूले भन्दाखेरि चाहिँ मलाई त्यति मन पर्दैन।
होइन, फेयर इनफ, त्यो त ठिक पनि हो। मैले किन भने भन्दाखेरि चाहिँ होइन, हामी चाहिँ पक्कै पनि उहाँलाई हरि दाई नै भन्छौँ होइन, तर तपाईँले बा भनेर सम्बोधन गर्दाखेरि चाहिँ सबैले चाहिँ हुन्छ नि वाउ कस्तो कस्तो स्विट होइन, कस्तो फ्यामिली जस्तो रिलेसन जुन कसैले पनि भनेको छैन अहिलेसम्म पनि भनेर भन्छ क्या। That's why I said होइन। सो कहाँबाट निस्क्यो फर्स्टमा त्यो भित्रदेखिको भाव कहाँबाट आयो बा र मा, आमा के अरे मामु भन्नुहुन्छ तपाईँ होइन, त्यसरी चाहिँ?
हजुर हजुर, यस्तो कुनै कोही कोही अब उहाँहरू जस्तो जति नै माथि भए पनि उहाँहरू यति डाउन हुनुहुन्छ होइन। अनि फर्स्टमा अब चिनिसकेपछि म त के भन्ने ला, सर भनौँ कि दाइ त मिल्दै मिल्दैन, मैले दाइ भन्नु मिल्दैन र रेस्पेक्ट अब यहाँ हो नि त उहाँहरू त, अनि उहाँहरूलाई अब दाइ भन्नु पनि मिल्दैन, सर अब सर भन्दाखेरि चाहिँ कस्तो डिस्टेन्स हुन्छ कि अब उहाँहरूसँग काम गर्नुपर्छ, सर भनिदिँदा फेरि अब त्यति क्लोज हुन पाइँदैन। जस्तो अहिले म अब प्यारो हुन्छ, जे भन्दा नि हुन्छ, कहिलेकाहीँ जिस्किन नि मिल्छ, हरिबा हरिबा भनिसकेपछि एउटा एक किसिमको नजिक भइसकिन्छ कि। सो त्यो काममा पनि सहज र पर्सनली पनि मैले एकदमै रेस्पेक्ट गर्ने र मैले उहाँलाई जति रेस्पेक्ट गर्थेँ चिन्नु मतलब पर्सनल लेभलमा जुन नभेट्नु अगाडि भनेपछि अहिले म त्यसको डबल गर्छु, किन मलाई उहाँको मैले उहाँहरूलाई देखेपछि, उहाँहरू काममा देखेँ, उहाँहरू बिहाइन्ड the camera उहाँ कस्तो होइसिन्छ देखेपछि त्यो झन् झन् रेस्पेक्ट बढ्दै गयो। अनि बा भन्ने कुरा चाहिँ मुखले मात्र होइन कि मैले मनले नै फिल गरेको भएर चाहिँ म मामु बुवा नै भन्छु।
सो हजुरलाई चाहिँ फर्स्ट टाइम आँचलजीले बा भनेर सम्बोधन गर्दाखेरि कस्तो फिल भएको थियो? किनभने हजुरहरू पक्कै पनि इन्डस्ट्रीको बुवा नै हुनुहुन्छ तपाईँहरू होइन, फादर फिगर हुनुहुन्छ, तपाईँबाट धेरैले इन्सपायर भएर अहिलेसम्म काम गर्दै आइरहनु भएको छ। तर कसैले सम्बोधन यसरी डाइरेक्टली आफ्नो मानेर त नगरेको हुनुपर्छ होइन, नाममा जी, दाई, सर जस्तो शब्दहरू त पक्कै पनि राख्नुभएको होला। तर आँचलले फर्स्ट टाइम बा भनेर सम्बोधन गर्दा कस्तो फिल भएको थियो यो इन्डस्ट्रीबाट होइन? I think Aanchal first हो कि योभन्दा अगाडि कसैले भन्नुभएको थियो?
होइन, मलाई चाहिँ कस्तो भन्दाखेरि नि बा त भन्छन् होइन, तर उसमा आर्टिफिसियल त्यो बा भने जस्तो लागेन क्या। अनुहार हेर्दाखेरि उसले जब मलाई हरिबा भनेर रेस्पेक्ट गरेर मलाई सम्बोधन गर्दाखेरि मैले यसो फेसमा हेरेँ, उसको फेसमा आर्टिफिसियल त्यस्तो केही एक्सप्रेसन थिएन होइन। मैले बाई हार्ट मलाई त्यो सम्बोधन गरेको हो। र हामी चाहिँ दुईवटा फिल्ममा सँगै काम गऱ्यौँ होइन। अनि हामी धेरै टुरहरू पनि गऱ्यौँ। टुरहरू गर्दाखेरि अब एज अ एउटा चाहिँ प्रड्युसर अनि एउटा चाहिँ मेरो उमेरको हिसाबले रेस्पोन्सिबिलिटी हामीले लिँदाखेरि आँचललाई हरेक किसिमकोमा चाहिँ प्रोटेक्ट गर्नुपर्छ भन्ने मेरो मनमा जहिले पनि भइरहन्छ र ऊ सेल्फ डिसिप्लिन भएको छोरी हो होइन। अनि तर हुलमुलमा जाँदाखेरि मैले उसलाई कसरी प्रोटेक्ट गर्ने भन्दा भन्दै चाहिँ अनि एउटा बाउले छोरीलाई जसरी प्रोटेक्ट गर्छ नि त्यसरी नै मैले उसलाई प्रोटेक्ट गर्दा गर्दा अनि उसले मलाई बुवा भन्न हरिबा भन्न थालिसकेपछि मलाई त्यो शब्द प्यारो लाग्यो। अनि त्यसपछि मेरो श्रीमती पनि हामी टुरमा हामी सँगै थियौँ। अनि मेरो श्रीमतीले मामु भन्दाखेरि त झन् इन्टिमेसी बढ्यो होइन। त्यसैले आँचललाई चाहिँ मैले एउटा महासञ्चारको परिवार त हो नै हुँदै हो होइन। महासञ्चारको परिवार सँगसँगै पनि मेरो आफ्नै घरको परिवार जस्तो लाग्छ कि मलाई, उसको बिहेभले गर्दाखेरि हो।
सबैको घरमा एउटा छोरी नभएको घरमा स्पेसली छोरी मिस हुन्छ अरे भन्छ, स्पेसली एउटा फादरलाई होइन। तपाईँलाई कस्तो लाग्छ छोरी भनौँ न आँचल जस्तो एउटा छोरी मेरो पनि भएको भए भन्ने खालको जुन हुन्छ नि रियलमा ब्लड रिलेसन, त्यस्तो कहिलेकाहीँ फिल आउँछ कि आउँदैन? Because उहाँको भनौँ न यतिकै ट्यालेन्टेड, ब्युटिफुल अनि यतिकै भनौँ न रेस्पेक्ट गर्न सक्ने हम्बल क्यारेक्टरको हुनुहुन्छ आँचलजी होइन। तपाईँ त्यस्तो फिल हुन्छ कि हुँदैन कहिलेकाहीँ?
जस्तो मलाई चाहिँ अब मेरो छोराहरू छन् होइन, अनि घरमा छोरी छैन। अनि तर मलाई चाहिँ छोरी एउटा भए नि हुन्थ्यो भनेर मैले त्यसरी सोचिनँ क्या। मलाई भगवान्ले जे दिनुभयो, छोरी छोरी दिनुभएको भए भने मलाई केही फरक पर्दैन थियो, छोरा भएन भनेर म चिन्तित हुँदैन थिएँ। छोरै छोरा दिनुभएर पनि म चिन्तित भइनँ होइन। अनि यस्तो रेडिमेड छोरी अब होइन, पढेकी हिरोइन भइसक्यो कि होइन, कमाउने, त्यसमा यस्तो यस्तो राम्रो बिहेभ गर्ने होइन, यस्तो रेडिमेड छोरी पाउँदाखेरि त खुसी लाग्यो नि, झन् रमाइलो लाग्यो।
सो म तपाईँलाई पनि सोध्न चाहेँ होइन, आँचललाई तपाईँले अब भनौँ न एउटा दुइटा मुभी गरिसक्नुभयो, यति धेरै टाइम स्पेन्ड गरिसक्नुभयो सँग होइन, डिफाइन गर्नु पर्दाखेरि चाहिँ कसरी डिफाइन गर्नुहुन्छ आँचललाई चाहिँ?
आँचलको क्रेज झन् बढ्दै गएको छ। अहिले भर्खर पनि मैले आँचललाई भने तिम्रो हाइप एकदम बढिरहेछ है। अस्ति टोलमा 12-14 वर्षका सानसानो बाबुहरू छन् मेरो टोलका बाबुहरू होइन, उनीहरू चाहिँ मेरो घरमुनितिर खेलिरहन्छन्। अनि अङ्कल 20 गते होइन त दाल भात तरकारी भन्यो भने, अनि हो तिमीहरू हेर्न जान्छौ भने आँचल शर्मा छ होइन भने, आँचल छ भने आँचल मनपर्छ भने the best भनेर गयो कि उनीहरूले होइन। अनि उसको क्रेज बढ्दैछ, दिन प्रतिदिन बढ्दैछ होइन। अनि एजुकेटेड मान्छे, एकदमै राम्रो बिहेभ उसको राम्रो, अनि पर्फर्मेन्स पनि त्यति नै राम्रो छ। त्यसमाथि यसपालि हाम्रो चलचित्रमा चाहिँ दुईवटा डान्सको सिनमा उसलाई यति राम्रो चाहिँ उसको पर्फर्मेन्स भयो कि सबै त्यो गीत पनि एकदमै धेरै माथि उठ्यो र चलचित्रलाई त्यसले धेरै ठुलो सपोर्ट गरेको छ र एक्टिङको हिसाबमा पनि आँचल एकदमै राम्रो हुँदै हुँदै गइरहेको छिन्। त्यही हो।
सो दुवैजना सँगै हुँदाखेरि मलाई अब एउटा गीत पनि गाउन मलाई आँचलको नै स्वर पनि जाओस्, हजुरको पनि स्वर जाओस्, कुनै दुइटा एकदम भिजिट भिसामा अथवा दाल भात तरकारी तरकारीमा मुला, त्यही त्यो रमाइलो गीत छ, त्यो अलिकति गुनगुनाउनु त सँगसँगै।
भिजिट भिसा बुवा होइन, हजुर गाइसक्नु बुवा भिजिट भिसा।
आँचल गाउला ल ल। भिजिट भिसामा हजुर भिजिट भिसामा, भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, दाल भात तरकारी तरकारीमा मुला, आओ हामी प्रेम गरौँ भयौँ ठुला ठुला।
भिसामा हजुर भिजिट भिसामा, भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर हजुर पश्चिम दिशामा, भुइँ छोडेर हजुर पश्चिम दिशामा, तरकारीमा मुला आओ हामी प्रेम गरौँ भयौँ ठुला ठुला, आओ हामी प्रेम गरौँ भयौँ ठुला ठुला।
ओके, सो यस एकदम रमाइलो पनि लाग्छ हामीलाई होइन, फ्यामिली जस्तो बन्डिङ देख्दाखेरि। र आज यति कन्फिडेन्स छ कि अस्ति पनि हामी भेटघाट गर्दाखेरि होइन, उहाँले चाहिँ पुष्पजीलाई भन्दै हुनुहुन्थ्यो क्या, लाइक अफ क्यामेरा पनि, यो टिमले त मलाई भन्दा तपाईँलाई धेरै माया गर्छ भने तपाईँले सपनामा पनि नसोचे हुन्छ भनेर यति कन्फिडेन्टली पुष्पजीलाई भन्दै हुनुहुन्थ्यो होइन। त्यो कन्फिडेन्स कहाँबाट आयो? That was cute हुन्छ नि, त्यो खालको कन्फिडेन्स।
होइन यस्तो हुन्छ कि म मेरो घरमा पनि बुवा हामी तिनजना छौँ, मेरो दादा, मेरो बहिनी र म। र बुवाले भनिन्छ त्यस्तो नभन, म तिनजनालाई बराबर माया गर्छु भनिन्छ कि, तर मलाई थाहा हुन्छ कि बुवाले मलाई बेसी माया गर्छिन्छ भनेर। त्यस्तै यो टिममा चाहिँ पछिसम्म पनि हुन्छ नि, मलाई उहाँहरूले लिए पनि नलिए पनि जो पनि आबद्ध हुनुहुन्छ नि, तर मलाई जति माया चाहिँ अरूलाई गर्नुहुन्न जस्तो मलाई फिल हुन्छ। किनभने त्यो एउटा म कन्फिडेन्टली नै भयो कि सबै टिममा त्यस्तो कन्फिडेन्ट आउँदैन होइन, सबैलाई मैले भन्नु सक्दिनँ, तर यो टिम स्पेसली हुन्छ नि, हरिबा, किरण अङ्कल, बसु मामुहरूले चाहिँ मलाई बाहेक अब अरूलाई धेरै माया गर्नु म पत्याउँदै पत्याउँदिनँ।
तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा? साँच्चै हो?
होइन, यस्तो हुन्छ। अब माया भनेको चिज के भनेदेखि अब एउटा राम्रो अर्को मान्छे आयो भनेदेखि उसलाई गरेको माया छोडेर फेरि उतातिर लाग्ने कुरा आउँदैन होइन। अनि आँचल जस्तै राम्रो मान्छे सिधिमिधि पाउन पनि गाह्रो छ होइन। अनि आँचल फर्स्ट हो हामीले इन्डस्ट्रीमा उसलाई यति राम्रो माया गरेको मान्छे होइन। ऊ हाम्रो चलचित्रमा भोलि नहुन सक्छ, उसको रोल नमिल्न सक्छ होइन। तर आँचल हामीमा खेलेन भन्दैमा हामीसँग चाहिँ ऊ टाढा कहिले पनि हुँदैन, जहिले पनि हामीसँग नजिकै भइरहन्छन्।
रमाइलो केही होइन, आज सबैको कुरा एक ठाउँमा राखौँ र सेटमा हरिदाईले गरेको रमाइलो आँचलसँगको केही सेयर गर्न सक्नुहुन्छ भने, because तपाईँहरू दुईजना मात्र हुनुहुन्छ नि त अहिले।
हरिबाले चाहिँ मेरो क्यारिकेचर एकदम गर्छिन्छ होइन, मतलब मेरो कसैले गर्नु तर हरिबाले गर्न सक्छिन्छ होइन।
आज हेर्नु पर्ला जस्तो छ।
अनि अब मलाई चाहिँ अझ हरिबाले चाहिँ हुन्छ नि, किरण अङ्कलहरूले जिस्काइरहँदा पनि हरिबाले चाहिँ मेरै सपोर्ट लिइसिन्थ्यो होइन। हाम्रो किरण अङ्कल र म बिच फेरि खोसाखोस पनि हुन्थ्यो। ल हरिदाई ल भनिदेऊ त के हो भनेर किरण अङ्कलले भनिसिन्थ्यो। अनि मैले हरिबा म राइटै भनिदिएँ, हरिबाले कुरै नथाहा भए नि म राइट भनिदिन्थेँ होइन। सो त्यो खालको हामी रमाइलो एकअर्कालाई जिस्काउने होइन। अब हरिबा म भन्दा होइन हामी किरण अङ्कललाई चाहिँ बेसी जिस्काउने होइन, मिलेर जिस्काउने चाहिँ गर्थ्यौँ।
ओके, क्यारिकेचर भन्नुभयो, केही अब हामीले हेर्न पाउँछौँ होला?
होइन म हाँसेको चाहिँ हरिबाले,
आँचलले सबैको क्यारेक्टर गर्छ होइन, अनि मैले चाहिँ आँचल हाँसेको क्यारेक्टर गर्छु गरेर हाँस्छ।
यो चाहिँ एकदम लाडलो हाँसो के जुन अब हजुर हजुर हजुर।
Okay, thank you so much दाई, तपाईँले टाइम दिनुभयो। Thank you so much and all the best for दाल भात तरकारी भन्न चाहन्छु दाई। धन्यवाद हामीसँग कुरा गरिदिनु भयो।
जय होस्, तपाईँको पनि जय होस्, हाम्रो पनि जय होस्, सम्पूर्ण नेपालको जय होस्, मानव सभ्यताको जय होस्, पृथ्वीको जय होस्। धन्यवाद।
ताली बजाइदिउँ आँचल कुराको लागि। Thank you so much दाई, thank you. So yes Aanchal, तपाईँलाई म एकदम लकी नै भन्छु हुन्छ नि, लाइक काममा पनि यो फाइन्ड फ्यामिली हुन्छ नि, काममा पनि तपाईँले फ्यामिली जस्तो अनि गार्जियन जस्तो मान्छेहरू पाउनुहुन्छ। How lucky do you feel? अनि मान्छेहरूले स्पेसली कस्तो खालको प्रतिक्रिया दिन्छ अनि घरबाट स्पेसली हुन्छ नि, के चाहिँ भन्नुहुन्छ?
यस्तो मैले भने नि, जस्तो कोही अरू व्यक्तिहरूले तारिफ गर्नु र हरिबाहरूले हुन्छ नि यसरी तारिफ गर्नुमा चाहिँ मलाई एकदम लकी फिल हुन्छ, किनभने मैले अहिलेसम्म कुनै टिममा काम गरेँ, कुनै टिममा पनि एउटा मनमुटाव, एउटा ला आँचलले यस्तो गर्यो या आँचल नराम्रो भयो, आँचलले यस्तो गर्यो भने मैले अहिलेसम्म सुन्नु परेको छैन यो 4-5वटा फिल्मभित्र पनि होइन। र यो टिमसँग चाहिँ अझै बेसी नजिक होइन, किनभने एक त हामी सबैले मान्ने उहाँहरूलाई होइन, त्यो माथि पनि मलाई एकदमै बेसी केयर के जुन हुन्छ नि, म बाहिर जाँदाखेरि नि कोसँग जाँदै, कसले तिमीलाई लिन आएको, योसम्मको उहाँले मलाई प्रोटेक्ट गर्नुहुन्थ्यो जुन चाहिँ अरूलाई उहाँहरूले गर्नुहुन्न कि। सो त्यो देखेर मलाई पनि एकदमै झन् झन् माया बढ्दै गएको उहाँहरूप्रति, रेस्पेक्ट एउटा हुन्छ नि। फेरि मैले ल मैले फिल गरेको कि सुटिङको क्रम, प्रमोसनको क्रममा टुरमा थियौँ हामी, अनि मलाई एकदमै गाह्रो भएको थियो होइन, एउटा रेगुलर एउटा हुन्छ नि हामी फिमेलहरूलाई त्यो ट्राभल गर्दा अनि म केही खान्न भनेर माथि गएँ कि, अनि अब अरू टिममा या अरू कोही भइदिएको भए सायद ए ठिकै छ आँचललाई पेट दुख्यो या गाह्रो भयो टाउको दुख्यो जाऊ जाऊ रेस्ट गर भन्नुहुन्थ्यो होला होइन। अनि म माथि गएँ, मैले त्यो भने म केही खान्न भने म माथि गएँ, अनि माथि सुप आयो कि खानै पर्छ, तलबाट कल आयो हरिबा खानै पर्छ, त्यो हुँदै हुँदैन भन्नुहुन्छ नि। मैले के खाने, फलफुल खाने, आँचल जाऊ तिमी रेस्ट गर म फलफुल माथि पठाइदिन्छु भनेर उहाँहरूले त्यस्तो देखाउँदा फेरि आफूप्रति त्यो हुन्छ नि झन् रेस्पेक्ट बढ्दै जाने, त्यो सानो सानो कुरा चाहिँ एकदम म्याटर गर्छ कि जसलाई पनि होइन, मलाई त झन् बेसी होइन, मलाई फकाउनलाई केही ठुलो कुरा गर्नु पर्दैन कि सानो केही गर्नुपर्छ होइन, त्यो नै इम्पोर्टेन्ट हुन्छ कि। सो उहाँहरूले त्यो गर्ने र मैले उहाँहरूलाई त्यो गर्ने भएर गिभ एन्ड टेकको रिलेसन चाहिँ एउटा छ।
सो जहिले पनि अब हामीलाई पनि रमाइलो पनि लाग्छ होइन नि, रमाइलो इन्भाइरोमेन्ट हुन्छ सुटमा पनि, तपाईँले जहिले पनि भनेको रमाइलो भइरहन्छ भनेर। आज चाहिँ यो टिममा चाहिँ अब पुष्पजी हुनुहुन्थ्यो होइन, सो कस्तो भयो उहाँसँग चाहिँ र उहाँसँगको टर्म चाहिँ तपाईँको पलजीसँग पछिको राम्रो केमिस्ट्री देखिने भनेको पुष्पजी भनेर पनि कुराहरू आइरहेछ। So how do feel, उहाँसँगको terms कस्तो छ र आज चाहिँ उहाँ कहाँ हुनुहुन्छ?
खासमा मैले नै अहिले भर्खर कल गरेको थिएँ नि, उहाँ सुटिङमा हुनुहुँदो रहेछ मारुनीको, बिचरा उहाँलाई पनि भ्याइ नभ्याइसक्ने मारुनीको सुटहरू भइरहेछ, अब सायद 3-4 दिन बाँकी छ, गीतको सुटिङमा हुनुहुन्छ उहाँ। अनि पुष्पजीसँग चाहिँ मैले भने नि जस्तो पलजी पछि म पनि आफू स्वयं हुन्छ नि कम्फर्टेबल भएको, किन भन्दाखेरि उहाँ आफैमा कम्फर्टेबल हुने मान्छे के एकदमै। फेरि हामी मुभीमा भन्दा पनि पहिल्यै भेटेर एज अ फ्रेन्ड हुन्छ नि, यो अवार्डहरूमा एज अ फ्रेन्ड चाहिँ हामी बोलिसकेको भएर अझ बेसी कम्फर्टेबल त्यो फर्स्टमै भइसकेको थियो। पछि एकअर्का पनि एकअर्काको बानी राम्रो लाग्यो होइन, अनि एकअर्कासँग चाहिँ एकदम मजाले घुलमिल्यौँ कि we are एकदम बेस्ट अफ फ्रेन्ड्स। अहिले पनि आँचल तिम्रो त यो कन्ट्रोभर्सी आएछ नि, उहाँले मलाई स्क्रिनसट गरेर पठाउनुहुन्छ, आँचल तिमीले फेरि यस्तोमा फसेछौ नि भनेर पठाउनुहुन्छ। सो हामी एकअर्कालाई हुन्छ नि अफ the त्यो लाइक त्यो अब यहाँबाट सकेपछि हाम्रो रिलेसन सकिएको होइन क्या, सेम रिलेसनमा चाहिँ हामी त्यसरी काम गऱ्यौँ के। सो
र कतिको प्रेसर जस्तो उहाँ अब अर्को मुभीमा व्यस्त हुनुहुन्छ अनि त्यो दुइटा नायक र नायिकाको इक्वल रेस्पोन्सिबल हुन्छ नि फेरि प्रमोसनमा जान, र एउटा तपाईँको को एक्टर नहुँदाखेरि कतिको प्रेसर पर्दो रहेछ आज तपाईँलाई चाहिँ?
त्यो चाहिँ पर्दो रहेछ, किन भन्दा फेरि अब उहाँले बोलेको भए मैले आधी कुरा मात्र बोल्नु पर्थ्यो नि, आधी उहाँले बोल्नुहुन्थ्यो भन्ने एउटा हुन्छ, र उहाँ नहुँदा फेरि एक्लै फेरि अब मतलब हुन्छ नि त्यो इन्भाइरोमेन्ट चाहिँ अलिकति खल्लो पनि भइदो रहेछ, को एक्टर छ भनेपछि एउटा हुन्छ नि अर्कै एनर्जी आउँदो रहेछ होइन, त्यो चाहिँ को एक्टर नहुँदा चाहिँ त्यो एनर्जीमा चाहिँ अलिकति एफेक्ट चाहिँ गर्छ।
कन्ट्रोभर्सीको कुरा आयो होइन, र आज तपाईँ धेरै स्ट्रेट फरवर्ड भएर कन्ट्रोभर्सी आएको भनिन्छ मान्छेहरूले होइन। So if given a chance, तपाईँलाई अप्सन दियो अरे सबै होइन, म स्ट्रेट फरवर्ड हुँदिनँ, म फेक हुन्छु, अथवा म कन्ट्रोभर्सीमा हुन्छ नि कहिले फस्दिनँ भनेर हुन्छ नि आफ्नो बानी चेन्ज गर्नुहुन्छ कि it's okay कन्ट्रोभर्सीमा म फसिरहेको छु तर म I am not changing my behaviour भन्नुहुन्छ?
I'm not changing, किन भन्दाखेरि मलाई म के लाग्छ भने मैले भने नि म चाहिँ खासमा फिल्म पाएन भने कतिजना फ्रस्ट्रेट हुने पछि हुन्छ नि, पछि गएर यो बलिउडमा पनि हलिउडमा पनि हुन्छ नि, एउटा नायिका या एउटा नायकले एउटा एक्टर्सले फिल्म पाएन भने त्योभन्दा खतम कुरा के होला, या फिल्म फ्लप भइदियो भने त्योभन्दा नराम्रो, त्यसले गर्दा मान्छे कति फ्रस्ट्रेसनमा पुगेको हामीलाई थाहा छ नि त, डिप्रेसनमा जाने, फ्रस्ट्रेसन पनि आफूले चाहेको भएन। म त्यो हुन होला सायद फिल्म आएन भने पनि, किनभने मैले अलरेडी माइन्ड मेकअप गरेर आएको छु कि, अनि मैले यतिसम्म गराएको छु कि मैले आफैले गर्दा म यहाँ पुगेको हो आज जस्तो हुन्छ नि। मैले मतलब मैले आएर मैले आफूले आफूलाई आफै इन्क्रिज गरेको हो, र सपोर्टिङ ह्यान्ड्सहरू त धेरै हुनुहुन्छ होइन, धेरै हुनुहुन्छ, मलाई गाइड गर्ने मान्छेहरू हुनुहुन्छ। तर मैले भनेको एउटा बेग गरेर या कसैलाई मलाई काम दे या म फेक हुन्छु, म नाटक गर्छु अनि त्यसपछि यसले मलाई लिन्छ भनेर मैले त्यो कहिले चाहिनँ कि, कहिले पनि कसैलाई मैले मक्ख पार्न या मैले चाप्लुसी गर्न मैले जान्दै जानिनँ कि। म चाहिँ यस्तो स्ट्रेट फरवर्ड भएर चाहिँ म यहाँसम्म आइपुगेर कतिले यही कुरा मन पराउनुहुन्छ, कतिलाई नमन पर्न पनि सक्छ, किनकि सबैलाई सबै मन पर्दैन। अनि मैले सोध्छु कि कहिले काहीँ घरमा बस्दाखेरि म अड वान आउट हुन्छु क्या यो ग्रुपमा चाहिँ। किन भन्दाखेरि पत्रकारसँग साथी जो कोही पनि बन्नुहुन्छ र फाइदा भइरहेछ। म सक्दिनँ पर्सनल लेभलमा जान भनेपछि बेफाइदा मलाई नै हो। अनि सोध्छु कहिलेकाहीँ, ए म पनि सेम भइदिउँ, किनकि सेम सेम सबैजना एउटै भएको ठाउँमा एउटा डिफ्रेन्टलाई त कसले गर्ने भएन। So I have to be same जस्तो लाग्छ। फेरि सोच्छु त्यो फेरि म हुँदिनँ होइन, अनि त्यो दिन चाहिँ मेरो स्ट्यान्ड जान्छ कि, त्यो दिन चाहिँ I'm no more Aanchal Sharma के। त्यो हुँदाखेरि बरु मलाई केही नै चाहिँदैन, तर म चाहिँ जे मलाई चित्त बुझ्दैन त्यो चाहिँ म सायद पछिसम्म नि यही नै कन्टिन्यू राख्छु। त्यो भएपछि एउटा स्ट्यान्ड चाहिँ मैले मेन्टेन गरेको छु है भन्ने चाहिँ एउटा हुन्छ। जस मेरो पछाडि चाहिँ कसैले पनि सायद मलाई औँलाउन चाहिँ सक्नुहुन्न जस्तो लाग्छ, किनकि त्यो एउटा कन्फिडेन्स चाहिँ ममा छ होइन। मेरो पछाडि चाहिँ कसैले पनि ए फलाना चाहिँ यस्तो जति बोले पनि यही रहेछ नि त आखिर भन्ने चाहिँ मैले ठाउँ कहिले पनि दिएको छैन र म भविष्यमा नि दिन्न भन्ने चाहिँ एउटा छ।
हजुर, रिसेन्टली पनि तपाईँले जुन एकदम स्ट्रेट फरवर्ड भएर, एकदम अनेस्ट भएर होइन, तपाईँले पारिश्रमिकको कुरा गर्नुभयो होइन, र हिजो भर्खर एउटा तपाईँकै एउटा यो पारिश्रमिकको तपाईँले जुन स्टेटमेन्ट दिनुभयो, हामी कुनै पनि लाइक फेक कुरा गरेर धेरै लिन्छौँ भनेर भन्न मिल्दैन भन्ने कुरा भन्नुभयो।
होइन, मैले फेरि यो कुरा मेरो कुराहरूलाई हरेक कुराहरूलाई बङ्गाइन्छ होइन।
त्यही त,
त्यहाँ हामी चारजना बसेको थियौँ र मैले खासमा भनी पनि रहेको थिएँ, म त केही बोल्दिनँ, मेरो कुरा पनि होइन, मेरो विषय पनि, मैले त्यो इन्टरभ्यू हेर्न सक्नुहुन्छ, म केही बोल्दिनँ दाइ, मलाई कन्ट्रोभर्सीमा नपार्नु भनिरहेको थिएँ।
मैले हेरेको
किरण अङ्कलले बोल्छु एउटै कुरा, पुष्पजीले बोल्नुभयो एउटै कुरा, अनि मैले पनि ठिकै छ त, सबले बोलिरहनु भएको छ, मैले पनि त बोलिदिन्छु भनेर मैले फेरि त्यस्तो नराम्रो कसैलाई मैले कसैलाई पनि टार्गेट गरेको होइन। यो चाहिँ होइन, म I swear to God मैले कसलाई ट्राई, किनभने म के भन्छु भन्दाखेरि मैले सक्दिनँ हरिबाला हरिबा, मैले ल सपोज यति अमाउन्ट लिएछु तर तपाईँ 30 लाख लेखिदिनु भनेर मैले सक्छु नि त, तर मैले भनेको त्यो गरेर फाइदा चाहिँ के त? जस्तो हामी त्यो होडबाजीमा जानुहुन्न, मैले त्यत्रो त्यो लेभलको त म छँदै छैन, एक त म त स्टार्टर हो, म जेरो लेभलमा छु, त्यो त मैले भन्नु मिल्दैन होइन। तर मैले भनेको एट the and फिल्मले चाहिँ व्यापार गर्नु पर्यो नि त होइन। जस राम्रो होस्, कलाकारको भ्याल्यु बढ्नु त राम्रो हो नि भोलि किनकि हाम्रो खाने भाँडो यही हो होइन त, मेरो जब यही हो। मैले 30 लाख पाउँछ भने म त खुसी, कोही कलाकारले 30 लाख पाउँछ भने म त एकदम खुसी उहाँहरूको लागि, किन उहाँहरूले गर्दा लेभल बढिरहेछ। तर मैले भन्नु खोजेको कतिजना यस्तो पनि मैले देखेको छु, सुनेको छु, सुनिन्छ नि त यो इन्डस्ट्रीमा, ए त्यसले त्यो लिएको होइन नि, त्यत्तिकै हो, त्यो कम लिएको त्यसले यस्तो भन्यो भने सुनेको छु। त्यो कुरा चाहिँ मैले सुनेको कुरा, मैले खालि सुनेको कुरा र देखेको कुरा चाहिँ मैले यस्तो पनि चलि चाहिँ रहेछ। अब त्यो त चोरको खुट्टा तान भन्दा अब जसलाई पर्छ त्यसलाई पर्छ नि, अब के गर्नु, अब त्यो तपाईँको वास्तविक जीवनमा मेल खान गएर मलाई चाहिँ केही नभन्नु, मैले त्यही
हजुर। सो यस, यो चाहिँ मैले किन सन्दर्भ जोडेँ भन्दाखेरि हिजो भर्खर हजुर त्यही त,
होइन, मैले टाढा तपाईँ उभिनुहुन्छ अरे होइन, र मैले चाहिँ कोही अरूलाई होइन यो रातो लुगा लाउनुलाई कस्तो नराम्रो देखाएँ भनेर अनि होइन, तपाईँ होइन नि त, तपाईँले कि त आफूले आफूलाई म नराम्री छु सोच्नु पऱ्यो तपाईँ उनलाई।
म हुन्छु भन्ने हुँदैन नि त।
अब तपाईँलाई कन्फिडेन्स जस्तो कालो लुगा लाउने मान्छे नराम्रो देखिरहेको छ कसैले भने म त मलाई सोच्दिनँ, किन मलाई त राम्रो लाग्छ आफू होइन त।
एक्ज्याक्टली।
अब चोरको खुट्टा तान, तपाईँ आफै खुट्टा लुकाएर तपाईँ म ए त्योले मलाई त्यस्तो भन्यो भने तपाईँ इन्टरभ्यू दिनुहुन्छ भने त त्यो तपाईँको कुरा हो।
ओ अब तपाईँको यो सन्दर्भलाई हिजो नेगेटिभली लिने को कुरामा चाहिँ खास मैले निकालेँ होइन। तपाईँले भन्नुभयो, तपाईँले कसलाई भन्नुभयो थाहा छैन, तर हिजो यही प्रश्न पूजा शर्मालाई सोद्धाखेरि चाहिँ मैले यो यस्तो भन्दै गर्दा मैले पारिश्रमिक धेरै लिएँ भन्दै गर्दा झन् सपोर्ट गर्नुपर्नेमा मान्छेहरूले कलाकारले नै झन् हाँसेर खिली उडाए भन्ने खालको कुराहरू निस्केको भएर तपाईँलाई मैले जोडेँ।
ए उहाँलाई ए
हजुर हजुर, त्यही कारण उहाँले चाहिँ कलाकारले सपोर्ट गरेन, बढी लियो भने झन् राम्रो हो, फाइदा हो, त्यस्तो भन्न मिल्दैन, कलाकारले झन् सपोर्ट गरेन यो इन्डस्ट्रीमा भन्नुभयो कि यस्तो खालको प्रतिक्रिया आउँदैछ, तपाईँलाई कस्तो लाग्छ? अब
खासमा त मैले उहाँको इन्टरभ्यू हेरेको छैन र मलाई उहाँलाई गयो यो कुरा पनि मलाई थाहा छैन।
त्यही त
तर यस्तो यो चाहिँ अलिक पत्रकारको पनि अलिकति गल्ती हुन्छ कि मैले उहाँलाई नभन्दा नभन्दै नि हाम्रो यो टर्म नराम्रो छ भन्दैमा उहाँहरूले फेरि आगो सल्काउने काम चाहिँ गरिदिनुहुन्छ होइन, त्यो एकदम गलत हो। किनभने म के भन्न चाहन्छु त्यो कसैलाई पनि थिएन हेर्नुहोस्, किनभने मैले त भनेँ नि उहाँहरूले धेरै लिनुमा त म खुसी, किनभने त्यो कलाकारको भ्याल्यु बढ्छ होइन। तर मैले कसैलाई भनेको अब उहाँलाई भनेको कोहीलाई अब उहाँले गर्नु भएको छैन भने त त्यसलाई केयरै नगरे हुन्छ नि होइन। मैले उहाँलाई भनेको पनि होइन, किनभने उहाँ त एक्टिङ पनि राम्रो गर्नुहुन्छ र उहाँको सबै फिल्मसहरू हिट पनि भएको छ र उहाँले लिनु त स्वाभाविक पनि हो, किनभने उहाँ आफै पनि फिल्म बनाउनुहुन्छ होइन। सो मैले उहाँलाई भनेको होइन, तर कोही हुनुहुन्छ यहाँ, अब नाम लिन मात्र बाध्य छु म होइन, अब फेरि तपाईँहरू चाहनुहुन्छ भने म नाम नै लिइदिन्छु कुनै दिन फेरि हेर्नु। त्यही भएर त्यो थाहा भएको कुरामा चाहिँ म चाहिँ अब बोल्न डराउँदैन, तर यो उहाँलाई चाहिँ थिएन।
थिएन। ओके, सो क्लियर गर्नुभयो तपाईँले, ठिकै भयो, राम्रै भयो होइन। सो दाल भात तरकारीकै कुरा गरौँ, सेटमा निकै नै रमाइलो भयो। निरुता दी हुनुहुन्छ, सबसे मान्छेलाई सबैजनालाई हेरेर मन लागेको त छँदैछ, त्यसमा पनि बढी चाहिँ निरुता दिको फेरि हुन्छ नि
म एउटा कुरा जोड्न चाहेँ, तर मलाई कति खुसी लाग्छ मेरो इन्टरभ्यू सबै पत्रकारहरूले हेरिदिनुहुन्छ, सबै अपडेट हुनुहुन्छ, आँचलले कुन बेला के बोल्छ र म त्यसलाई निकाल्छु, त्यो चाहिँ मलाई खुसी लाग्छ। यो भनेको साथ हो कि, किनभने जो पाइ त्यहीको इन्टरभ्यू, त्यो कति इन्टरभ्यू आउँछ भने त 50वटा इन्टरभ्यू दिएँ होला मैले 3 दिनमा, सबै खोताल्नुहुन्छ तपाईँहरू, कति कति खतरा, कति खुसी। यो त मलाई कति हातहरू सहयोग गरेर मलाई यहाँ, त्यही भएर मेरो इन्टरभ्यूमा भ्युज किन जान्छ भने त सबै पत्रकारदेखि लिएर होइन सबै कलाकारले हेरिदिनुहुन्छ भने त्यो मेरो लागि एकदमै खुसी, किनकि म कोही न कोही भएर त मैले बोलेको कुराहरू मान्यता राख्दो रहेछ, सो मलाई त खुसी लाग्छ।
तपाईँ क्लेभर पनि हुनुहुन्छ, स्मार्ट पनि हुनुहुन्छ, यो देखिने गरी स्मार्टनेस चाहिँ तपाईँको निस्किनुहुन्छ। ओके, अलराइट, सो मैले निरुता दिदीको कुरा गर्दै थिएँ होइन, सो कति उहाँ अब बिरामी पनि हुनुहुन्छ, कतिको मिस गर्नु भएको छ यो प्रमोसन टाइममा होइन, सो केही अपडेट छ उहाँको?
मैले उहाँसँग अस्ति भर्खर कुरा गरेको थिएँ, अनि नानु म हेर न प्रमोसनमा आउन इच्छा थियो, तिमी अब हाम्रो बन्डिङदेखि लिएर सबै कुरा इन्टरभ्यूको थ्रु भन्नु मन थियो तर मैले सकिनँ भन्नुभयो। र उहाँले नि हिजो I miss you भनेर राख्नुभएको थियो, मैले त्यही फोटोलाई चाहिँ एडिट गरेर मेरो इन्स्टाग्राममा नि I miss you भनेर राखेको छु होइन। त्यो यति राम्रो बन्डिङ हुँदा र कति खुसी लागेको थियो निरुता दिदीसँग प्रमोसनमा सँगै हिँड्ने हुन्छ नि।
भएको भए के हुन्थ्यो होला उहाँसँगै भएको भए?
एक्ज्याक्टली, हामी झन् एकदम त्यो लाउड हुन्थ्यौँ होला होइन। सो त्यो इन्टरभ्यूमा सँगै हुँदाखेरि झन् धेरै कुराहरू निस्किन्थ्यो हामी एकअर्काको बारेमा पोलहरू होइन, किनकि हामी त सँगै रुम पनि सेयर गऱ्यौँ। सो अझ धेरै मिस हुन्छ कि निरुता दिदी चाहिँ अब सर्ट टाइममा चाहिँ एकदम नजिकिएको व्यक्ति हो उहाँ चाहिँ, उहाँसँग चाहिँ म सो त्यो कुराहरू, त्यो बन्डिङ, त्यो रमाइलो चाहिँ मिस हुन्छ।
ओके, केही एउटा कुरा सेयर गरिदिउँ त्यसो भए टिमसँगको केही रमाइलो एउटा कुरा, अब धेरै कुरा हुन्छ अफकोर्स, तर एउटा कुरा अहिले कसैलाई नभनेको है, फेरि सबै मिडियामा भनिसकेको थिएँ।
एउटा कुरा रमाइलो, ओके, निरुता दिदीलाई चाहिँ पुष्पजी र म मिलेर जिस्काइरहन्थ्यौँ र निकनेम दिन्थ्यौँ होइन। र निरुता दिदी चाहिँ कस्तो मान्छे भन्दाखेरि जिस्काउँदा हुन्छ नि बच्चा जस्तो कि, अब जस्तो निरुता दिदी त अब एकदमै ठुलो अग्रज होइन, लेजेन्ड भनौँ न, अनि अब हामीले देखेर ओ my God भन्ने खालको हो नि त निरुता दिदी त फिल्मसहरू हेर्दाखेरि। तर सँगै हुँदाखेरि नि मलाई डर लागिरहेको थियो, ला अब निरुता दिदीले के सोच्ने होला, के भन्ने होला, मलाई कस्तो ट्रिट गर्ने होला, सँगै रुम सेयर गर्दा ला अप्ठ्यारो होला कि। तर निरुता दिदी यति स्विट होइन, यति स्विट। मेरो सुटिङ लेट नाइट थियो र उहाँको थिएन होइन, र उहाँहरू बेलुका सुटिङमा
कति लामो इन्टरभ्यू गरेर अब पुगेन, अर्को मान्छेहरू बसिरहनु भएको छ यहाँ।
यसो राति हामी रुममा हुँदाखेरि चाहिँ लेट नाइट सुट थियो मेरो।
यो सप्ताह लगातार होइन नि।
यसो अब म यसो लेट नाइट सुट होइन, यस्तै हुन्छ भनेपछि अब तपाईँहरूले आफै अनुमान गर्नुहोस् दाल भात तरकारी कस्तो छ होला त होइन, यो इन्स्ट्यान्ट यस्तो छ भनेपछि। अनि रुममा चाहिँ मेरो लेट नाइट सुट थियो, निरुता दिदी सुतिरहेको थियो र मैले निरुता दिदीहरूलाई डिस्टर्ब हुन्छ हजुर बस्यो, म रुम लक गरेर जान्छु। होइन होइन नानी म त कुरिरहन्छु। अनि म नआउन्जेलसम्म उहाँले मलाई कुरिरहनु भएको थियो कि ला के हुन्छ कि आँचलले फेरि मैले नबोला सुनौँला कि भनेर। सो उहाँ त्यति लेभलमा चाहिँ माया गर्नुहुन्थ्यो कि। अनि
त्यो जिस्काइरहेको पनि देखिरहेको हुन्छु इन्टरभ्यूमा पनि, एउटा इन्टरभ्यूमा तपाईँलाई पल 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 भन्दै गीत गाउँदै जिस्काइरहनु भएको।
गीत गाउने, म उहाँलाई जिस्काउने, उहाँ मलाई चाहिँ उहाँको फोन आयो भने म को हो को हो भन्ने होइन, सो यस्तो भइरहन्थ्यो।
Okay, alright, thank you so much होइन, र all the best for Dal Bhat Tarkari and पक्कै पनि अब धेरै दिन बाँकी छैन, पर्सि आउँदैछ, अल the best भन्न चाहन्छु। लास्टमा के भन्न चाहनुहुन्छ?
लास्टमा फिल्मी नेपाल हेरेर बस्नुभएको सबै दर्शकवृन्दलाई मेरो नमस्कार। म पिङ्की र पिङ्कीलाई हेर्ने दिन वैशाख 20 दाल भात तरकारी सबैजनालाई चुलै निम्तो छ, आएर हाम्रो फिल्मलाई हेरिदिनु होला भन्न चाहन्छु।
Thank you, thank you so much.
Thank you, thank you.